ग्यालेक्सी न्युज our live.
2061 साल माघ 19 गतेका दिन नेपाली जनता पानी बिनाको माछा जस्तो बनाइएका थिए। राजनीतिक अधिकार, मानव अधिकार तथा प्रेस स्वतन्त्रता कुण्ठित गरेर मोबाइल र टेलिफोन लाइन बन्द गरियो। तत्कालीन राजा ज्ञानेन्द्र शाहको यो कदमपछि नेपालमा राजतन्त्र इतिहास बन्यो। यसले पनि सबक सिकाएको छ, जनताको अधिकारमाथि कसैले खेल्नु हुँदैन, जसले खेल्छ त्यो इतिहासको पानामा सीमित हुन्छ। हुन त अहिले यी सबै अधिकारहरू नेपाली जनताले उपभोग गरिरहेका छन्, तर सामाजिक सञ्जालको पछिल्लो संस्करण टिकटक बन्द गर्ने निर्णय गरेपछि सामाजिक सञ्जालमै खबरदारी युक्त अक्षरहरू पोतिन थालेका छन्। सरकार योभन्दा अघि नबढ भनेर। सरकारले सामाजिक सद्भाव एवं सामाजिक वातावरण नकारात्मक असर पारिरहेको भन्दै टिकटकको प्रयोगमा तत्काल रोक लगाउने निर्णय गरेको हो। यो निर्णयपछिको क्रिया प्रतिक्रिया आउने क्रम जारी छ। सरकारमा रहेका प्रमुख दलका शक्तिशाली व्यक्तिहरू नै सरकारको यो निर्णयको विरोधमा उभिएका छन्। सरकार जनताको अभिव्यक्ति स्वतन्त्रताबाट आत्तिएको उनीहरूको तर्क छ। समाजका विभिन्न क्षेत्रमा क्रियाशील व्यक्तिहरूले सूचनाको हकमा जनताको पहुँचमाथि सरकारले बिस्तारै कब्जा जमाउँदै गएको निष्कर्ष समेत निकालिरहेका छन्। अब योभन्दा अघि बढे सरकार तत्कालीन राजा ज्ञानेन्द्रको माघ 19 को कदमतिर पुग्ने व्यङ्ग्य समेत सामाजिक सञ्जालमा गर्न थालिएको छ।
हुन त धेरैका लागि टिकटक अभिव्यक्तिको माध्यम पनि थियो, धेरैका लागि व्यापारको सही प्लेटफर्म पनि थियो अनि धेरैका लागि मनोरञ्जनको आकर्षक पर्दा पनि। तर कुहिएको एउटा आलुले बाँकी सबै आलु कुहाउँछ भने चाहिँ टिकटकको हालत पनि यही थियो। मनपरी र लाज भाँड्ने उम्लिएको थियो। सामाजिक मर्यादा र लज्जाका सबै सीमा र पर्खालहरू नाघिएका थिए। हेरी नसक्नु र खोली नसक्नु नै थियो। यति मात्र नभएर गम्भीर सामाजिक स्खलन ल्याउने माध्यम पनि टिकटक नै बनेको थियो। नेताहरूको हुर्मत लिन मात्र नभई एकले अर्कालाई खुइल्याउने माध्यम पनि यही टिकटक बनेको थियो, जसले गर्दा सरकारको टाउको दुखाइ स्वाभाविक नै थियो। छोटो समयमा अति लोकप्रिय बनेको यो चिनिया एप टिकटकले समाजमा ल्याएको विसङ्गति भने वास्तवमा नै घिनलाग्दो थियो। प्रहरीको साइबर ब्युरोमा उजुरीको चाङ नै थिए। अमेरिका लगायत धेरै देशले टिकटक मार्फत चिनिया सरकारले संवेदनशील जानकारीमा पहुँच प्राप्त गरेकोमा चिन्ता व्यक्त गर्दै आफ्ना मुलुकहरूमा टिकटकमाथि आंशिक प्रतिबन्ध नै लगाए। तर नेपालमा भने यसको जथाभावी प्रयोगको चिन्ता समाज र समुदायसँग जोडियो, नेताहरूको मान मर्दनसँग गाँसियो र वरिष्ठ भनाउँदाहरूको इज्जतसँग पनि जोडियो। तर टिकटकलाई माध्यम बनाएर व्यापार गरिरहेका र दुई पैसा आर्जन गरिरहेका एवं यसको सम्मानका साथ प्रयोग गरेर सामाजिक जगमा टेकेर खबरदारी गर्नेहरूको तिहार भने सरकारको यो निर्णयले खल्लो बनायो, जसका लागि अब टिकटक इतिहास हुने सम्भावना बढी छ।
नमस्कार, यो हो ग्यालेक्सी न्युज our. अब हेडलाइन्स।
सरकारले सांसद विकास कोषको रकम भूकम्प पीडितका लागि खर्चिने। जाजरकोट भूकम्प पछिको पुनर्निर्माणका लागि आर्थिक सहयोग उपलब्ध गराउन आह्वान।
सरकारद्वारा सामाजिक सञ्जाल एप टिकटक बन्द गर्ने निर्णय सामाजिक सद्भाव बिगार्ने काम गरेको भन्दै तत्काल लागू हुने गरी निर्णय गरेको भनाई।
बीआरआई अझै अघि नबढाएको प्रति चीन नेपालसँग असन्तुष्ट। नेपालको बदलिदो व्यवहारले चीन टाढिँदै गएको संकेत। चिनिया राष्ट्रपतिका विशेष दूत वाङले दिए नेताहरूलाई बेजिङको सुझाव।
यसपटक 98% नेपालीले विद्युतको उज्यालोमा लक्ष्मी पूजा गरेको कुलमान घिसिङको दाबी। नवीकरणीय ऊर्जा सम्बन्धी भारतको नयाँ नीतिले नेपाललाई सहयोग पुग्ने विश्वास।
र भारतको उत्तराखण्ड स्थित उत्तरकाशीमा निर्माणाधीन सुरुङ भत्किँदा 40 मजदुर फसे। पाइपबाट अक्सिजन, खाना र पानी आपूर्ति। सुरुङबाट उद्धार गर्न अझै केही दिन लाग्ने।
सरकारले जाजरकोट भूकम्प पछिको पुनर्निर्माणका लागि आर्थिक सहयोग उपलब्ध गराउन व्यक्ति, सङ्घ संस्थाका साथै मित्र राष्ट्र र अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूलाई आह्वान गर्ने निर्णय गरेको छ। मन्त्रीपरिषद बैठकले भूकम्प पछिको पुनर्निर्माणका लागि प्रारम्भिक अनुमानभन्दा निकै बढी स्रोत आवश्यक पर्ने देखिएकाले विपद व्यवस्थापन कोषमा सहयोग उपलब्ध गराउन आग्रह गर्ने निर्णय गरेको हो। बैठकले नेपाल भूकम्प, प्राकृतिक प्रकोप र जलवायु परिवर्तनको उच्च जोखिममा रहेको निष्कर्ष निकाल्दै व्यक्तिगत आवास लगायतका सबै भवन तथा संरचनाको बीमा गराउने सम्बन्धमा अध्ययन गर्ने निर्णय समेत गरेको सरकारको प्रवक्ता तथा सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले जानकारी दिइन्। उक्त अध्ययनका लागि सरकारका मुख्य सचिवलाई जिम्मेवारी दिएको छ। मुख्य सचिवले अध्ययन गरेपछि प्रतिवेदन पेश गर्ने बैठकले निर्णय गरेको छ। बैठकले चालु आर्थिक वर्ष 2080-81 का लागि संसदीय क्षेत्र पूर्वाधार विकास कार्यक्रमका लागि छुट्याइएको 8 अर्ब 25 करोड रुपियाँ हाललाई भूकम्प पछिको पुनर्निर्माण र पुनर्निर्माणमा खर्च गर्ने गरी विपद व्यवस्थापन कोषमा सार्ने निर्णय गरेको सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले जानकारी दिइन्। यस्तै थप 1 अर्ब 75 करोड रुपियाँ समेत सो कोषमा जम्मा गरी जम्मा 10 अर्ब रुपियाँ विपद व्यवस्थापनका लागि उपलब्ध गराउने व्यवस्था अर्थ मन्त्रालयले मिलाउने निर्णय भएको मन्त्री शर्माले जानकारी दिइन्। बैठकले यही कार्तिक 28 गतेदेखि सुरु हुने नेपाल सम्बत 1144 को उपलक्ष्यमा सम्पूर्ण नेपालीलाई हार्दिक शुभकामना व्यक्त गर्दै नेपाल सम्बत 1144 देखि विक्रम सम्बत उल्लेख गरिने सरकारी कागजातमा समेत नेपाल सम्बत समेत उल्लेख गर्ने निर्णय गरेको मन्त्री शर्माले जानकारी दिइन्।
राष्ट्रियता कमजोर बनाउन र सामाजिक सद्भाव भड्काउन सघाउ पुर्याएको भन्दै सामाजिक सञ्जाल एप टिकटक बन्द गर्ने सरकारले निर्णय गरेको छ। आज बालुवाटारमा बसेको मन्त्री परिषद बैठक पश्चात सरकारको निर्णय सुनाउँदै सञ्चार मन्त्री रेखा शर्माले सोमबारदेखि नै नेपालभर टिकटक बन्द गर्न सम्बन्धित निकायलाई निर्देशन दिएको जानकारी दिइन्।
नेपालमा सामाजिक सञ्जाल टिकटक एप बन्द गर्ने निर्णयसँगै सरकारको समर्थन र आलोचना सुरु भएको छ। सरकारले सामाजिक सञ्जाल नियमन गर्ने निर्देशिका जारी गरेको 2 दिनपछि सामाजिक सञ्जाल टिकटकमाथि प्रतिबन्ध नै लगाउने निर्णय गरेको हो। सोमबार बसेको मन्त्री परिषद बैठकले सर्वसाधारणको पहुँचमा लोकप्रिय सार्वजनिक प्लेटफर्ममाथि प्रतिबन्ध लगाउने निर्णय गरेको छ। सामाजिक सद्भाव भड्काउने र राष्ट्रियताप्रति निरन्तर प्रहार भइरहेको र अश्लीलतालाई प्रश्रय दिएको भन्दै सरकारले उक्त एपमाथि प्रतिबन्ध लगाउने निर्णय गरेको बताएको छ, जुन कार्यान्वयनका लागि सञ्चार मन्त्रालय मातहतका निकायलाई निर्देशन जारी गरिसकेको छ।
सामाजिक सञ्जाल टिकटकबाट जुन लगातार रूपमा सामाजिक सद्भाव बिथोलिने गरेर र विभिन्न हाम्रो पारिवारिक संरचना, हाम्रो सामाजिक सम्बन्धलाई खलबल्याउने गरी जुन लगातार प्रचार प्रसार भइरहेका छन्, यस सन्दर्भमा अहिले तत्काललाई टिकटक बन्द गर्ने भन्ने अहिले क्याबिनेटको बैठक निर्णय गरेको छ र यसको निम्ति प्राविधिक रूपमा हामीले यसलाई निर्णय गरेर सञ्चार मन्त्रालयलाई यो निर्देशन गर्ने भन्ने पनि निर्णय भएको छ।
मन्त्री शर्माका अनुसार सरकारले उक्त निर्णय गर्नुअघि राजनीतिक सहमति लिएको थियो, जसमा सरकार पक्ष र प्रतिपक्षी दलहरूले समर्थन जनाएका छन्। तर सर्वसाधारणको सरल पहुँचमा पुगेको लोकप्रिय सामाजिक सञ्जाल प्रयोगकर्ताका विचार, रचना र सृजनशीलता पस्किने छरितो माध्यम बनेको थियो। यसमा विषयगत धारणा समेत राखिन्छ। प्रविधिका राम्रा र नराम्रा पक्ष भए पनि गलत कुराको नियमन गर्नुको सट्टा प्रतिबन्ध नै लगाउने सरकारको निर्णयप्रति सत्तारूढ दल नेपाली काङ्ग्रेसका महामन्त्री दयले असन्तुष्ट प्रकट गरेका छन्। उनीहरूले सरकारले टिकटकमाथि प्रतिबन्ध गरेर उल्टो बाटो हिँडेको प्रतिक्रिया दिएका छन्। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले समस्या कन्टेन्टमा रहेको भन्दै प्लेटफर्म बन्द गर्नु अनुचित भएको तर्क गरेका छन्। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले त सरकार निरङ्कुशताको बाटोमा हिँडेको अभिव्यक्ति दिएका छन्। राजनीतिक विश्लेषक डम्बर खतिवड़ाले पुराना पार्टी र नेताहरू सामाजिक सञ्जालबाट अत्तालिएको र टिकटक सफल भए सबै सामाजिक सञ्जाल बन्द गर्छन् भन्दै विरोध गर्न आग्रह गरेका छन्। मिडिया अध्येता उमेश श्रेष्ठ र रविराज बरालले भने सामाजिक सद्भाव भड्काउने सामग्री त फेसबुक, युट्युबमा पनि भएको र सरकारले नियमन, सचेतना र शिक्षा दिनुको सट्टा प्रतिबन्ध गर्नु उपयुक्त नभएको धारणा राखेका छन्। टिकटक बन्द गर्ने सरकारको निर्णयप्रति मिश्रित प्रतिक्रिया आएको छ। लेखक एवं वैज्ञानिक उत्तम बाबु श्रेष्ठले भने टिकटक टक्सिक एप भएको भन्दै खाद्य वस्तु त नियमन नहुने ठाउँमा टिकटक जस्ता एप कसरी नियमन होला भन्दै तर्क गरेका छन्। त्यस्तै लेखक यादव देवकोटाले शक्तिशाली भनिएका देशहरूले पनि यो एप बन्द गरेको भन्दै हाम्रो जस्तो उपभोक्तावादी साक्षरता भएको मुलुकमा टिकटक बन्द उपयुक्त भएको बताएका छन्। चीनमा निर्मित टिकटक कोभिड महामारीपछि विश्वमा प्रख्यात बनेको बताइएको छ। टिकटकले हालसम्म 2 अर्बभन्दा बढी डाउनलोड भइसकेको र झन्डै 1 अर्ब प्रयोगकर्ता रहेको बताए पनि यसप्रति अनेक धारणा राख्दै विभिन्न मुलुकले प्रतिबन्ध लगाइसकेका छन्, जसमा Bharat, Canada, Belgium, Denmark, Norway लगायतका मुलुकहरू छन्। Milan Budhathoki, Galaxy 4K, Kathmandu.
यसैबीच सामाजिक सञ्जाल टिकटक बन्द गर्ने सरकारको निर्णयलाई कसरी हेर्न सकिन्छ भनेर सामाजिक सञ्जाल प्रयोगकर्ता बारेका अनुसन्धानदाता उज्जवल आचार्यलाई सोधेका छौँ।
अब नियमन भनेको जहिले पनि जुनसुकै विषयलाई पनि आवश्यक हुन्छ, तर नियमन भनेको नियन्त्रण होइन। नियमन कुनै पनि चिजलाई नियमन गर्नु भनेको त्यसमाथि प्रतिबन्ध लाउने अथवा त्यसलाई चाहिँ नियन्त्रित रूपमा चलाउने भन्ने चाहिँ अर्थ लाग्दैन। नियमन भनेको त्यसको सही प्रयोगलाई बढावा दिने हिसाबले त्यसका गलत प्रवृत्तिहरूलाई निरुत्साहित गर्ने हो। हामीले जे देखिरहेका छौँ टिकटकमा, अवश्य नै अरू कुनै पनि सामाजिक सञ्जाल अरू अथवा अरू कुनै पनि प्लेटफर्महरू छन्, त्यो जस्तै टिकटकमा पनि केही नराम्रा कुराहरू छन्। त्यसलाई केहीले गलत प्रयोग गरिरहेका होलान्, तीमध्ये केही प्रयोगहरू गैर कानुनी नै होलान् भने ती प्रयोगकर्तामाथि अथवा ती सामग्रीमाथि चाहिँ हामीले जुन कानुन छ, हामीसँग जुन कानुन छ, त्यो कानुनको आधारमा तिनीहरूलाई चाहिँ कारवाही गर्ने हो। केही व्यक्तिहरूले एउटा प्लेटफर्मको गलत प्रयोग गरे भनेर समग्र प्लेटफर्ममाथि प्रतिबन्ध लगाउने अथवा सम्पूर्ण नागरिकलाई चाहिँ त्यो प्लेटफर्म प्रयोग गर्नबाट वञ्चित बनाउनु भनेको चाहिँ गलत कदम हो। र हामीले के पनि हेर्नुपर्छ त भन्दाखेरि टिकटक, जब टिकटकको विषयमा हामी कुरा गरिरहेका छौँ, यसको बहुसङ्ख्यक प्रयोग के थियो र मलाई लाग्दैन कि सरकारले यो जुन निर्णय गरेको छ त्यो निर्णय कुनै अध्ययन अनुसन्धानको चाहिँ तथ्याङ्क अथवा त्योबाट प्राप्त कुनै चाहिँ निष्कर्षको आधारमा गरेको हो। यो चाहिँ एक हिसाबले सनकी निर्णय हो, किनभने जो मन्त्री परिषदका सदस्यहरू हुनुहुन्छ उहाँहरू बस्नुभयो, उहाँहरूलाई लाग्यो कि यसमा केही गलत कुरा भइरहेछ र यसलाई ब्यान गर्नुपर्छ भन्ने लाग्यो। न यो ब्यान गर्नु पर्यो अथवा यसलाई प्रतिबन्ध लगाउनु पर्ने, न कहीँ सरोकारवालाहरूसँग छलफल गरियो, न यसका चाहिँ राम्रा नराम्रा पक्षहरूमाथि विचार गरियो। भनेको केही व्यक्तिहरू जो चाहिँ यस विषयका विज्ञ पनि होइनन्, उहाँहरूले बसेर कुनै निर्णय गर्नुहुन्छ भने त्यो निर्णय सही हुने सम्भावना बहुत कम हुन्छ। मलाई लाग्छ यो मन्त्री परिषदको यो निर्णयमा पनि त्यही भएको छ। उहाँले केही उदाहरणहरू हेर्नुभयो, केही चाहिँ आफैले टिकटक खोल्नुभयो, आफ्नो देख्नुभएका केही कुराहरू देख्नुभयो र त्यसैका आधारमा चाहिँ अथवा कहीँबाट सुनेका कुराका आधारमा चाहिँ यो निर्णय गर्नुभयो। जबकि यस्तो खालको निर्णय यदि गर्नै पर्थ्यो भने चाहिँ यसमा समग्र सरोकारवालाहरूबिच छलफल अथवा यस विषयमा साँच्चै नै यसले सामाजिक सद्भाव अथवा सामाजिक वातावरण बिगारेको छ कि छैन त अथवा त्यसमा नकारात्मक प्रभाव पारेको छ कि छैन त भनेर विस्तृत रूपमा अध्ययन अनुसन्धान भएपछि मात्रै यस्ता निर्णयहरू चाहिँ गर्नु पर्थ्यो भने, गर्नु आफैमा गलत हो, तर गर्नु पर्थ्यो भने पनि यसका बाटाहरू थिए। यो चाहिँ हठात जसरी निर्णय गरियो र यसरी हतारमा निर्णय गर्नुपर्ने कुनै आपतकाल परिस्थिति पनि थिएन नेपालको परिप्रेक्ष्यमा। त्यो हिसाबले यो निर्णय चाहिँ एकदमै अलोकतान्त्रिक, गलत र दुराशयपूर्ण छ भन्न पनि सकिन्छ।
अब केही न्युज संक्षेपमा। तिहार अर्थात् यमपञ्चकको तेस्रो दिन विधिपूर्वक गाईको पूजा आराधना गरी गाई तिहार मनाइएको छ। गाईलाई पवित्र मानी पूजा गर्ने वैदिक सनातन कालदेखिको विधि रहिआएको छ। हिन्दू शास्त्र अनुसार गाई माताका रूपमा पूजिन्छ। गाईलाई लक्ष्मी माताका रूपमा पनि सम्बोधन गरिन्छ। गाईले दिने दुध आमाले खुवाएको दुध जत्तिकै पौष्टिक हुने भएकाले गाईलाई गौमाता भनी सम्मान गरिन्छ। स्थानीय जातका गाईमा हुने जुरोले सूर्य र चन्द्रमाबाट ऊर्जा लिई दुध, गहुत र गोबरका माध्यमबाट मानिसमा शक्ति दिने भएकाले गाईको महत्त्व छ भनी आधुनिक विज्ञानले पनि प्रमाणित गरेको छ। यसैले गाईलाई राष्ट्रिय जनावरका रूपमा पनि संविधानमै उल्लेख गरिएको छ। यसैले गाईलाई सम्मान गर्ने प्राचीन कालदेखिको परम्परा रहेको छ। गाईको पूजा गरी आजका दिन मिठा मिठा परिकार खान दिएमा गाईबाट पाइने शुद्धता साथै प्राप्त हुने धार्मिक विश्वास रहेको छ। नेपालका कतिपय भाग र केही समुदायमा कार्तिक कृष्ण औँसीकै दिन अर्थात् लक्ष्मी पूजाका दिनमा गाई पूजा गर्ने परम्परा रहे पनि औँसीको अन्त्य र प्रतिपदाको सुरुमा गाई पूजा गर्नुपर्ने शास्त्रीय मान्यता रहेको छ। यही मान्यताका आधारमा आज गाई पूजा गरिएको छ। आज गाई पूजा गरी साउन शुक्ल पूर्णिमाका दिनमा दाहिने हातमा बाँधिएको रक्षाबन्धन अर्थात् डोरो गाईको पुच्छरमा बाँधिदिएमा मृत्यु पश्चात गाईले स्वर्ग जानका लागि वैतरणी नदी तारिदिने धार्मिक विश्वास रहेको छ।
यसैबीच राष्ट्रपति रामचन्द्र पौडेलले पनि शीतल निवासमा गाई पूजा गरेका छन्।
मोरङको उर्लाबारीमा गएराती भएको आगलागीमा 28 जना घाइते भएका छन्। घाइते भएका मध्ये केहीको अवस्था गम्भीर रहेको छ। घाइते हुनेहरूमा 4 जना प्रहरी पनि रहेको जिल्ला प्रहरी कार्यालय मोरङका प्रहरी नायब परीक्षक रञ्जन दाहालले बताए। स्थानीय दीपक कार्कीको घरमा रहेको सुन पसलमा आगलागी भएको हो। घाइतेहरूको विराटनगर र बिर्तामोडका विभिन्न अस्पतालमा उपचार भइरहेको छ। लक्ष्मी पूजा गर्दा सल्किएको आगो निभाउन जाने क्रममा प्रहरी समेत घाइते भएका हुन्। आगलागी नियन्त्रणमा आएको र अरू विस्तृत विवरण सङ्कलनको काम भइरहेको प्रहरीले जनाएको छ। आजदेखि कोरेला नाका दुवैतर्फ सञ्चालनमा आएको छ। नेपाल तथा चीन दुवै देशका अधिकारीहरूले औपचारिक रूपमा नाकाको उद्घाटन गरेका छन्। माथिल्लो मुस्ताङका स्थानीयको अवस्था बुझेर उनीहरूलाई लक्षित गरी नाका सञ्चालन गर्न चीन सरकारले अहिलेलाई नाका खोलिएको हो। नाका सञ्चालन गर्न नेपालतर्फ कुनै भौतिक संरचना नभएका कारण चीन सरकारले अस्थायी भवन निर्माणका लागि कन्टेनर उपलब्ध गराएको छ। नाकामा आवत जावतका लागि एक महिना अघि प्रवेश अनुमति पत्र वितरण गरिएको थियो। अनुमति पत्रका आधारमा माथिल्लो मुस्ताङका नागरिक कोरेला नाकामा आवत जावत गर्न पाउने जनाइएको छ। उनीहरूले अनुमति पत्रका आधारमा कोरेला नाकादेखि 30 किलोमिटर चीनको क्षेत्रसम्म पुगेर जुनसुकै बेला व्यावसायिक कारोबार गर्न पाउने बताइएको छ। कोरोना महामारीका कारण बन्द भएको यो नाका 4 वर्षपछि सञ्चालनमा आएको हो। बाँकी प्रसङ्ग टुना भट्टबाट।
नेपाल भ्रमणका लागि आएका चिनिया कम्युनिस्ट पार्टीका तिब्बत सचिव वाङ चुङछेङ उच्चस्तरीय राजनीतिक भेटवार्ता सकेर स्वदेश फर्किए। 5 दिने भ्रमणका क्रममा प्रधानमन्त्री, उपराष्ट्रपति अनि गृहमन्त्रीसँगै प्रदेश सरकारका मुख्यमन्त्रीसँगै समेत भेटवार्ता गरे। विभिन्न अधिकारीहरूसँग भएको उनको भेटमा मुख्य चासो दुई देशबीच हस्ताक्षर भएर पनि कार्यान्वयन नभएका योजनामा देखियो। चिनिया राष्ट्रपतिका विश्वासपात्र उनको भ्रमणका क्रममा नेपालमा बढेका तिब्बती गतिविधिबारे समेत चासो व्यक्त भएको बताइन्छ। विदेश नीतिको महत्त्वपूर्ण अङ्ग मानेको बीआरआई अघि बढाउन नेपालले तत्परता नदेखाएको बेला तिब्बती अधिकारीको सरकारी भेटवार्ताले प्रतिबद्धता गर्ने तर काम नगर्ने नेपाली शैलीप्रति उत्तरी छिमेकीको असन्तुष्टिका रूपमा समेत हेरिएको छ।
चिनिया राष्ट्रपतिको दूतका रूपमा आएका वाङ तिब्बतको पार्टी सचिव हुन्। बेजिङबाट सरकारी सन्देश बोकेर आउने चिनिया नेताको शैली विपरीत यसपालि सरकारी उच्च हैसियत बोकेर आएका उनले उच्च राजनीतिक नेतृत्वसँग भेटवार्ता गरे। आएकै दिन उपराष्ट्रपति राम सहाय यादवलाई भेटेका उनले भोलिपल्ट प्रधानमन्त्री पुष्पकमल दाहालसँग गहिरो संवाद गरे। उनले उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठसँगै अन्य सरकार तथा राज्यका निकायका प्रमुखहरूसँग भेटे। गण्डकी प्रदेशका मुख्यमन्त्रीसँग समेत भेटवार्ता गरेका उनको भ्रमणको उद्देश्य चीनसँग समझदारी तथा सम्झौता भएका विषय अघि बढाउनु रहेको बताइन्छ।
उनीहरू धेरै बोल्दैनन् चिनियाहरू, र उनीहरूले बोलेपछि चाहिँ त्यो अर्थपूर्ण हुन्छ। त्यसमा पनि हामी चाहिँ चुकिराखेका छौँ र हामी एग्रिमेन्ट गर्न चाहिँ एकदम अगाडि सर्छौँ, एमओयु गर्न अगाडि सर्छौँ। अहिले प्रधानमन्त्रीजी जानुभन्दा अगाडि नै हाम्रा करिब 50वटा सन्धि सम्झौताहरू चीनसँग भएका थिए र 2019मा राष्ट्रपति सी जिनपिङ आउँदाखेरि पनि करिब 20वटा सम्झौता र एमओयुहरू भए भने तिनीहरूको फलोअपहरू के भयो? तिब्बतबाट हेर्दाखेरि नेपाललाई अलिकति सजिलो होला भन्ने सायद उहाँहरूको दृष्टिकोण होला र त्यसैको फलोअपको निमित्त उहाँ आएको भन्ने चाहिँ त्यहाँ प्रधानमन्त्रीजीसँगको भेटघाटको क्रममा र अन्य नेताहरूको भ्रमणको भेटघाटमा पनि चाहिँ त्यो कुराहरू आइराखेको छ।
नेपाल र चीनबीच हुने उच्चस्तरीय भ्रमणका क्रममा समझदारी तथा सम्झौताको सूची लामो छ, तर तीमध्ये अधिकांश रूपमा ठोस रूपमा अघि बढ्न नसकेको भन्दै नेपाली नेतृत्वको आलोचना हुने गरेको छ। प्रधानमन्त्रीको हालै सम्पन्न चीन भ्रमणका क्रममा समेत नेपालले 2017मा हस्ताक्षर गरेको बीआरआईलाई अन्तिम रूप दिनेदेखि दुई देशबीच कनेक्टिभिटी बढाउने सहमति गरेको थियो। नेपालले विद्युत व्यापारसम्मका लागि सीमापार प्रसारण लाइनका लागि चीनसँग समझदारी गरेको थियो। सीमामा संयुक्त अनुगमन गर्ने जस्ता विषय पनि सहमतिमा थियो। तर नेपालको पछिल्लो गतिविधि हेर्ने हो भने चीनसँग समझदारी र सम्झौता गर्ने तर कार्यान्वयन नगर्ने समस्या छ। आफ्नो विदेश नीतिको प्रमुख अङ्ग मानेको बीआरआई अझैसम्म अघि नबढ्नुलाई चीनले प्रतिष्ठाकै विषय बनाएको चिनिया कूटनीतिज्ञका अभिव्यक्तिहरूले पुष्टि गर्छन्।
प्रायोरिटी हामीले गएको यतना वर्षमा हामीले पनि त प्रायोरिटी नदिएको हो नि त बीआरआई केन्द्रित प्रोजेक्टहरूलाई आइडेन्टिफाई गरेर चीनका सामु राख्नलाई। त्यसले गर्दाखेरि ट्रस्टको डेफिसिट हो कि कन्फिडेन्सको कमी र ट्रस्टको डेफिसिट, यद्यपि अब कूटनीतिक लेभलमा त्यो ठ्याक्कै त्यसरी मुखरित त हुँदैन, तर बाहिरबाट हेर्दाखेरि चाहिँ त्यो अलिकति ट्रस्टको डेफिसिट जस्तो देखिन्छ।
नेपाल र चीनबीच सम्झौता र समझदारी भएर पनि देशले अघि बढाउन नसकेका धेरै परियोजना छन्। चीनले आफ्नो सामुद्रिक सीमासम्म दिएको पहुँच समेत नेपालले उपयोग गर्न सकेको छैन। अनि पछिल्लो समय नेपालमा बढेका तिब्बती शरणार्थीका गतिविधि र त्यसमा विदेशी कूटनीतिज्ञको संलग्नतालाई चीनले निको मानेको छैन।
अहिले जति न्यानो हुनुपर्थ्यो नेपाल र चीनको सम्बन्ध, त्यति न्यानो चाहिँ आभास भइरहेको छैन। दोस्रो चाहिँ 2016मा यो ट्रान्जिट एग्रिमेन्ट भयो नेपाल र चीनको बिचमा, प्रोटोकलहरूमा पनि सही भयो। तर त्यस अन्तर्गत चीनको बन्दरगाह भएर, चीनको चाहिँ बाटो भएर या बन्दरगाह, समुद्री बन्दरगाह भएर प्रधानमन्त्री जानुभन्दा 2-3 हप्ता अगाडि एक कन्साइनमेन्ट सामान मात्रै चीनको बन्दरगाहबाट आयो, त्यो पनि बेसार यो भियतनामबाट नेपाल भित्रियो है। यसले के देखाउँछ भने नेपालले चाहिँ अप्ठ्यारो परेको बेलामा मात्रै चीनलाई सम्झिँदो रहेछ। चीनसँग चाहिँ एउटा जुन वैकल्पिक बाटोको या ट्रान्जिटको चाहिँ व्यवस्था गर्नु पर्थ्यो, त्यसमा चाहिँ नेपाल त्यति सिरियस रहेन रहेछ भन्ने कुराहरू सायद उनीहरूको मनमा चाहिँ लागेको हुनसक्छ। दोस्रो कुरा यो। तेस्रो कुरा हाम्रो नेपाली नेताहरूको अभिव्यक्ति र क्रियाकलाप भेटेको बेलामा एक चिन्नीति भन्ने र त्यस पछाडि चाहिँ अन्य गतिविधिहरू चाहिँ सामान्य रूपमै सञ्चालन हुने। जस्तो भनौँ यसपल्टको गएको जुलाईमा हो क्या र दलाई लामाको जन्मदिन या उसमा चाहिँ स्वयम्भूको एउटा स्कुलमा चाहिँ खुला रूपमा मनाइयो।
सरकारमा जाने दलपिच्छे बदलिने व्यवहारका कारण पनि नेपालसँग निकट उत्तरी छिमेकी बेखुस रहेको यस्ता भ्रमणहरूमा विगतको परम्परा विपरीत खुला रूपमा व्यक्त चिनिया अभिव्यक्तिहरूले सङ्केत गर्छन्। यसले नेपालको छिमेकीसँगको सम्बन्धमा त समस्या पारेको छ नै, विश्वसनीयतामा समेत प्रश्न उठ्ने गरेको छ। विगतमा नेपालको पक्षमा रहने चीनले नेपाल भारत सीमा विवादमा गरेको असहयोग त्यसैको उदाहरण भएको बुझ्न गाह्रो छैन। क्यामेरामा सबिन महर्जन र चन्द्रमान महर्जनका साथमा पवन पौडेल, ग्यालेक्सी फोके, काठमाडौँ।
मारवाडी सेवा समितिले 19औं एसियाली खेलकुदमा मुलुकलाई पदक दिलाउने तथा ऐतिहासिक कीर्तिमान कायम गर्ने खेलाडीहरूलाई नगदसहित सम्मान गरेको छ। मारवाडी सेवा समितिले आज काठमाडौँमा शुभ दीपावली तथा छठ पर्वको अवसर पारेर आयोजित शुभकामना आदान प्रदान कार्यक्रममा खेलाडीहरूको सम्मान गरेको हो। समितिका अध्यक्ष कैलाश चन्द्र गोयलले चीनमा सम्पन्न 19औं एसियाली खेलकुदमा करातेबाट रजत पदक विजेता खेलाडी एरिका गुरुङ, क्रिकेटमा दुर्लभ विश्व कीर्तिमान राख्न सफल दिपेन्द्र सिंह ऐरी र कुशल मल्ललाई नगद 1-1 लाख सहित सम्मान गरेका हुन्। दिपेन्द्रले 9 बलमा अर्धशतक बनाएका थिए भने कुशलले 34 बलमा शतक बनाएर विश्व कीर्तिमान कायम गरेका थिए। साथै कार्यक्रममा राष्ट्रिय क्रिकेट टिमका सबै खेलाडी र क्रिकेट एसोसिएसन अफ नेपाल क्यानलाई समेत सम्मान गरिएको थियो। यस्तै जाजरकोट भूकम्प पीडितहरूलाई समेत समितिले लत्ता कपडा, खाद्यान्न र चिसोबाट जोगाउने न्यानो सिरोक उपलब्ध गराएको छ। आइसिसी एकदिवसीय विश्वकप क्रिकेटको सेमिफाइनलका खेल बुधबारबाट सुरु हुँदैछ। घरेलु टोली भारत, दक्षिण अफ्रिका, अस्ट्रेलिया र न्युजिल्यान्ड अन्तिम चारमा पुगेका छन्। सेमिफाइनलमा अङ्क तालिकामा शीर्ष स्थानमा रहेको भारत र चौथो स्थानमा रहेको न्युजिल्यान्ड तथा दोस्रो स्थानमा रहेको दक्षिण अफ्रिका र तेस्रो स्थानमा रहेको अस्ट्रेलिया बीच प्रतिस्पर्धा हुनेछ। पहिलो सेमिफाइनलको खेल नोभेम्बर 15 तारिकमा वानखडेमा र दोस्रो सेमिफाइनलको खेल इडेन गार्डन स्टेडियममा नोभेम्बर 16 तारिकमा हुनेछ। दुवै खेल नेपाली समयअनुसार दिउँसो 2:15 बजेदेखि सुरु हुनेछन्। बाँकी प्रसङ्ग नवराज पाण्डेबाट।
यस वर्ष नेपालको 98%ले बिजुली बत्ती बालेर लक्ष्मी पूजा गरेको नेपाल विद्युत प्राधिकरणले दावी गरेको छ। अब बाँकी रहेका 2% नेपालीले पनि चाँडै उज्यालोसँग साक्षात्कार गर्ने प्राधिकरणको भनाइ छ। कुनै समय नेपालमा उज्यालोको लागि मैनबत्ती, सोलर जेनेरेटरको जोहो गर्नु पर्थ्यो। लोड सेडिङको तालिका टाँस्ने नियमित कार्य नै बनेको थियो। तर 2073 सालको लक्ष्मी पूजाको दिनदेखि त्यो चलन हट्यो। कुलमान घिसिङ नेतृत्वको नेपाल विद्युत प्राधिकरणले देशबाट लोड सेडिङ मात्र हटाएन, बिजुली निर्यात समेत गर्दै आएको छ। अब बिजुली गाडी देशभर गुडाउने वातावरण पनि प्राधिकरणले गर्दैछ।
2073 सालको तिहारबाट थालिएको प्रयास 2075 वैशाख 30बाट नेपालमा लोडसेडिङ अन्त्य भयो। जुन समयमा नेपालका 60% जनसङ्ख्याले बिजुली उपभोग गरेका थिए। यस वर्षको लक्ष्मी पूजाकै दिनको कुरा गर्दा नेपालको माग 1437 मेगावाट भयो, जसबाट बाँकी रहेको 517 मेगावाट बिजुली भारत निर्यात गर्न हामी सफल भयौं। हाल नेपालसँग 2850 मेगावाट बिजुली उत्पादन क्षमता छ। अहिलेको अवस्थामा पनि 2000 मेगावाट बिजुली उत्पादन भइरहेको छ। अबको 1.5 वर्षभित्र बिजुली बत्तीको पहुँच बाहिर रहेका ती 2% जनसङ्ख्यामा पनि विद्युत चाँडै पुग्ने नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको दाबी छ।
एकदमै ठुलो च्यालेन्ज थियो, तर त्यो एकदमै ठुलो चाहिँ चेन्जको चाहिँ एउटा माइलस्टोनै बन्यो। त्यो भएको हुनाले त्यो एकदमै महत्त्वपूर्ण इभेन्ट लाग्छ। र त्यसपछि हामीले बिस्तारै लोड सेडिङ अन्त्य अन्त्य गर्दै गयौँ। यो चाहिँ उद्योगहरूको पनि लोड सेडिङ अन्त्य हुँदै गयो। सबै क्षेत्रमा हामी लोड सेडिङ अन्त्य घोषणा नै गऱ्यौँ। 75 सालको वैशाख 30 गते चाहिँ इन्डस्ट्रीको बेलुकाको 3-4 घन्टा हामीले पिकमा पुग्दैन थियो। इन्डस्ट्री पनि हामीले चाहिँ लोड सेडिङ अन्त्य भयो भनेर घोषणा गऱ्यौँ। त्यहाँदेखि 73 साल चाहिँ एकदम एउटा मेमोरेबल घटना हो। र त्यो चाहिँ अहिले त्यो बेला हामीलाई के थियो भने अलिक बत्ती पुग्दैन, अब इलेक्ट्रिसिटी पुग्दैन। डिजेल प्लान्ट पनि हामीले चलाएका हौँ त्यो बेला है, 10 मेगावाटको हेटौँडाको डिजेल प्लान्ट पनि चलाएका थियौँ। करिब 250 54 मेगावाट जति इम्पोर्ट गरेको रहेछ त्यो दिन हामीले।
हिउँदका 2-3 महिना अझै पनि कष्ट छ, तर अन्य समयमा उत्पादन भएको बिजुली निर्यात भइरहेको छ। नेपाल र भारतबीच सन् 2014मा विद्युत व्यापार सम्झौता भएको थियो। यही सम्झौतापछि नै नेपाल र भारतबीच बिजुली किनबेचको बाटो खुलेको हो। तर नेपालको बिजुली किन्न भारत लामो समय इच्छुक देखिएको थिएन, जसकारण वर्षायाममा ठूलो परिणाममा बिजुली खेर गइरहेको थियो। भारतले गत वर्षदेखि मात्रै नेपालबाट बिजुली लैजान सुरु गरेको छ। नेपालले भारतीय बजारमा 452 मेगावाट बिजुली बिक्री गर्ने अनुमति पाएको थियो। भारतले छिमेकी देशबाट खरिद गर्ने विद्युतलाई पनि नवीकरणीय ऊर्जामा गणना गर्ने निर्णय गर्दै खपत अंश तोकेपछि नेपालले यसबाट लाभ लिन सक्ने सम्भावना बढेको छ।
इलेक्ट्रिसिटी क्रस बोर्डर ट्रेडमा भारत एकदम अहिले ओपन हुँदै आएको छ। एकैचोटि सबै कुरो हुन्छ भन्ने होइन, बिस्तारै नै आउने हो, ओपन हुँदै आएको छ। हामीले पनि यो भारतमा के छ भने हाइड्रो पावर उहाँहरूको हरेक प्रडक्टको फरक फरक भ्यालु छ, किनभने ग्रिन इनर्जी हो होइन, रिन्युएबल इनर्जी हो। सोलरलाई छुट्टै उहाँहरूले चाहिँ इन्सेन्टिभ दिनुभएको छ, हाइड्रोलाई इन्सेन्टिभ दिनुभएको छ, किनभने 2070सम्ममा चाहिँ कार्बन न्युट्रल कन्ट्रीको रूपमा जाने भनेर उहाँहरूको चाहिँ COP26को घोषणा छ। हाम्रो चाहिँ 2045मा छ। भनेपछि त्यो गर्नलाई त हाइड्रो चाहिँ रिन्युएबल त आउनु पऱ्यो नि, हाइड्रो विन्ड त्यसपछि सोलर आउनु पऱ्यो। उहाँहरूको अहिले पनि 70-75% चाहिँ इनर्जी चाहिँ कोइलाबाटै छ। भनेपछि त्यसको रिप्लेसमेन्ट के त? फेरि डिमान्ड त बढेको बढेको, हरेक वर्ष 20,000 मेगावाटसम्मको डिमान्ड बढ्छ त्यहाँ। हाम्रो त यहाँ सहीको कुरा छ। त्यो भएको हुनाले यो मिट गर्नको लागि उहाँहरूले इन्सेन्टिभ दिनुभएको छ। हाइड्रो उत्पादन बढी गरोस् भनेर इन्डियामा एसपिओ अब्लिगेसन भनेर, हाइड्रो पावर पर्चेज अब्लिगेसन भनेर चाहिँ हरेक युटिलिटीलाई चाहिँ यति चाहिँ तिमीहरूले यति चाहिँ 100 मेगावाट हाइड्रो के अरे टोटल तिम्रो चाहिँ खपत छ भने तिमीले 3% 3 मेगावाट चाहिँ तिमीले हाइड्रो किन्नुपर्छ भनेर त्यो अब्लिगेसनहरू तोकिएको छ कि सोलर यति किन्नुपर्छ, यो यति किन्नु, किनेन भने तिमीले त्यो सर्टिफिकेट किन्नुपर्छ। फेरि सर्टिफिकेट किन्नलाई 1 रुपियाँ 1.5 रुपियाँ पर्छ, रिन्युएबल सर्टिफिकेट भन्नु मतलब महँगो पऱ्यो नि त। त्यो भएको हुनाले त्यसले चाहिँ प्रमोसन गर्ने हो।
त्यो चाहिँ इन्डियाभित्र जेनेरेसन भएको हाइड्रोलाई मात्रै थियो र अहिले चाहिँ आएर उहाँहरूले क्रस बोर्डर इन्डियाभन्दा बाहिरको हाइड्रोलाई पनि त्यो अब्लिगेसन चाहिँ त्यो चाहिँ एप्लिकेबल हुने भनेर दिएको। हामीले पटक पटक रिक्वेस्ट गरेका छौँ। सचिव लेभलको मिटिङहरूमा, हरेक मिटिङमा, फोरमहरूमा हामीले भनिरहेछौँ हाइड्रो भनेको हाइड्रै हो, त्यहाँको होस् या यहाँको होस्, हामीलाई पनि त्यो फेसिलिटी दिनुपर्छ भनेपछि अब त्यो फेसिलिटी चाहिँ बाहिरको कन्ट्रीलाई पनि दिएपछि नेपालभन्दा बाहिरको हाइड्रो पावरहरूको मार्केट चाहिँ बढ्ने भयो।
विद्युतको समुचित व्यवस्थापन र प्राप्त उपलब्धताबीच नेपाल अहिले डिजिटल र विद्युतीय सवारी साधनको युगमा प्रवेश गरिसकेको छ। यसलाई प्रोत्साहित गर्दै स्थायित्व दिन प्राधिकरण सक्रिय छ।
होल चाहिँ एनइएलाई डिजिटाइजेसन गर्दैछौँ। हाम्रो फाइनेन्सिङ, एचआरदेखि लिएर तलका चाहिँ हाम्रो टोटल सिस्टम हाम्रो टेक्निकल उसमा पनि डिजिटाइजेसन गर्दैछौँ। ठुलो चाहिँ डिस्ट्रिब्युसन कन्ट्रोल सेन्टरहरू खोल्दैछौँ, डाटा सेन्टरहरू, ठुल्ठुला डाटा सेन्टरहरू खोल्दैछौँ। होल सिस्टमलाई चाहिँ हामीले डिजिटाइजेसन गर्दैछौँ। मिटरहरू स्मार्ट मिटरमा लाँदैछौँ। अब ठुलो इन्भेस्टमेन्ट चाहिन्छ तर स्मार्ट मिटरमा लाँदैछौँ। अब मिटर चोरी, मिटर रिडरले राम्रोसँग मिटर रिडिङ गरेन भने चोरी चुहावट बढिहाल्छ होइन, किनभने त्यसलाई चाहिँ हामी रिमोटली पुरै चाहिँ हामीले रिमोटली चाहिँ कन्ट्रोल गर्ने हिसाबले टेक्नोलोजी इन्टरभेन्सन गर्दैछौँ। होल प्राधिकरणलाई डिजिटाइजेसन, स्मार्ट मिटरहरू प्रयोग गर्ने। अहिले हामीले देशभरि चाहिँ लाइटिङ, यो स्ट्रिट लाइटहरू पनि राखिरहेको छौँ। त्यो स्मार्ट चार्जिङ लाइट हो, अटोमेटिकली कन्ट्रोल हुन्छ। अहिले 1 लाख जति हामीले स्मार्ट मिटर यहाँ प्रयोग पनि गरिरहेछौँ।
भारतलाई आफ्नो बजार बनाइसकेको नेपालको अबको बजार बंगलादेश हो। बंगलादेशको पक्षबाट भइरहेको तयारी सम्पन्न हुने बित्तिकै नेपालको विद्युतीय साइनो तेस्रो मुलुकसँग पनि जोडिनेछ।
उल्लासको रूपमा मनाइने फुले फुलको पर्व तिहारको लागि आवश्यक फूलहरूको यसपटक बुटवलमा कुनै कमी भएन। व्यावसायिक उत्पादनमा लाग्नेहरू बढेपछि पनि बुटवलमा फूलको बजार यसपटकको तिहारमा प्रशस्तै देखियो। यसमाथि भारतबाट आउने तयारी माला रोकिएपछि बुटवलमा स्थानीय स्तरमा उत्पादन भएका फूलका मालाले निकै राम्रो मूल्य पाएका छन्।
बुटवल उपमहानगरपालिकामा फूलको व्यावसायिक उत्पादनमा लाग्ने किसानहरू बढेका छन्। विद्यार्थीहरूदेखि किसानसम्म यसको खेतीमा लागेपछि सयपत्री, मखमली फूलहरू बजारमा मनग्य पाएका छन्। बुटवल उपमहानगरपालिका वडा नम्बर 15 मा रहेको Focus Multi Agro Concern and Research सेन्टरमा विद्यार्थीहरूले प्रशस्त सयपत्री फुलाएका छन्। नेपालीहरूको दोस्रो ठूलो चाड तिहारको लागि लक्षित गरेर उनीहरूले मखमली, गुरधौली र सयपत्री फुलाएका छन्। फोकस मल्टी एग्रो कन्सर्नमा 15 कट्ठा क्षेत्रफलमा अहिले व्यावसायिक सयपत्री र मखमली फूल खेती गरिएको छ।
कृषिमै स्नातकोत्तर गरेका युवाहरूको एउटा टिमले आजभन्दा 3 वर्ष अगाडि सुरुवात गरेको एउटा सानो स्केलबाट सुरुवात गर्दाखेरि बिस्तारै यसलाई बढाउँदै, क्षेत्र पनि बढाउँदै, लगानी पनि बढाउँदै आजको दिनसम्म आइपुग्दाखेरि बजारको रेस्पोन्स, उपभोक्ताहरूको फर्मसम्मको भिड र बजार माग अनुसारको उत्पादन गर्ने लक्ष्य भएको कारणले गर्दा पनि त्यो केसमा पनि हामी उत्साहित नै छौँ।
कृषि अध्ययन गरेर स्वयं जुटेका युवाहरूले सुरु गरेको यो व्यावसायिक कृषिप्रति उनीहरू निकै उत्साही देखिन्छन्। उनीहरूले जग्गा भाडामा लिएर व्यावसायिक फार्म सुरुवात गरेका हुन्। बुटवलमा फूल खेती गर्दै आएका उनीहरूले विभिन्न स्थानमा सयपत्री खेती तालिम समेत दिँदै आएका छन्। उनीहरूले अहिले रोल्पा, अर्घाखाँची, दाङ जिल्लामा पनि फूल खेती त्यहाँको समूह मार्फत गर्दै आएका हुन्। यसको अलावा बिउ र प्राविधिक परामर्श अर्घाखाँची, दाङ, कपिलवस्तु, धादिङ, तनहुँ, रोल्पा, कैलाली, गुल्मी, रामेछाप लगायतका जिल्लाहरूमा समेत दिएका छन्। 2 लाख लगानीमा यो पटक फूल खेती गरेका उनीहरूले तिहारको बेला सबै फूल खपत भएमा आम्दानी राम्रो हुने अपेक्षा गरेका छन्। लक्ष्मी पूजाको अघिल्लो दिनसम्म करिब 60 देखि 70 हजारसम्मको फूलको माला बिक्री भइसकेको थियो। बजारमा अत्याधिक माग भए पनि भारतीय बजारबाट अवैधानिक रूपमा नेपालमा प्रवेश हुने आयातित फूलहरू र प्लास्टिकका फूलका कारण किसानहरूको फूलले राम्रो बजार भने अझै पाउन सकेका छैनन्।
हाम्रो उत्पादन लागत हामीले बजारमा प्रतिस्पर्धा गर्ने तिहारको बेला भनेको मालाको लागि चाहिँ इन्डियाको बजारसँग हो। त्यहाँको उत्पादन लागत पक्कै पनि नेपालको उत्पादन लागत भन्दा कम छ भनेको नेपाल सरकारले अथवा हाम्रो स्थानीय तहले एउटा त उत्पादनमा आधारित कार्यक्रमहरूलाई चाहिँ बढी जोड गर्न पर्यो र इन्डियाबाट जुन इलिगल्ली रूपमा आउँछ मालाहरू र फुलको सट्टा प्लास्टिक जन्य मालाहरू आउँछ, त्यसमा चाहिँ पूर्ण रूपमा बन्देज गर्ने र इलिगल रूपमा आउने मालाहरू र फुलहरूलाई पनि प्रक्रियागत रूपमा गएर बन्द गर्न सकेको खण्डमा पक्कै पनि हाम्रो नेपाली फुलले बजार चाहिँ राम्रो पाउँछ।
केही दिन अगाडि मात्रै करोडौं मूल्यको फूलको माला भारतबाट अवैध रूपमा भित्रिएको समाचार बाहिर आएको थियो। यसरी देशमा उत्पादन गरेका किसानहरूले भारतीय मालाको कारण हैरानी बेहोरिरहेका छन्। तर भारतबाट आयातित माला औपचारिक रूपमा नै रोकिएपछि भने यसपटक बुटवलमा मुख्य बजारहरूमा स्थानीय उत्पादनका फूलका मालाले निकै राम्रो मूल्य पाएका छन्। ग्यालेक्सी फोकेका लागि बुटवलबाट शिव दुम्रेको रिपोर्ट।
संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले भैरहवा र पोखरा अन्तर्राष्ट्रिय विमानस्थललाई पब्लिक प्राइभेट पार्टनरसिप PPP मोडलबाट सञ्चालनको तयारी गरिएको बताएका छन्। चितवनको भरतपुरमा सोमबार बिहान पत्रकारसँग कुरा गर्दै मन्त्री किराँतीले दुई विमानस्थल सञ्चालनका लागि गम्भीरताका साथ काम भइरहेको बताए। उनले बाराको निजगढमा अन्तर्राष्ट्रिय विमानस्थल बनाउने प्रक्रिया पनि सरकारले सुरु गरेको जानकारी दिए। विमानस्थलहरू आवश्यकता भन्दा पनि राजनीतिक दबावमा भन्दा व्यावसायिक उडान हुन नसकेको मन्त्री किराँतीको भनाइ छ। नेपाल आउने हवाई पर्यटकहरूको भाडा अत्यधिक हुने गरेको एक फरक प्रसङ्गमा कुरा गर्दै मन्त्री किराँतीले बाह्य पर्यटकहरूको लागि हवाई भाडा घटाउने विषयमा आफूले गृह कार्य गरिरहेको जानकारी समेत दिए।
गढको कुरा भयो, यो त एकदमै ठुलो मेगा प्रोजेक्ट हो, देशको अब गेम चेन्जर नै यो प्रोजेक्ट हो। फास्ट ट्र्याक पनि त्यसैको लागि बनाएको हो, यो हामीलाई चाहिन्छ नै। त्यसो भएको हुनाले अदालतले यसलाई फैसला गरिसकेपछि यो माथि 99मा पुगेको आयोजना चाहिँ जिरोमा झरो लुँडो खेलाइ भयो र विज्ञहरूको प्रतिवेदनलाई चाहिँ स्वीकृत गर्दै क्याबिनेटबाट अब यसको बाँकी काम अगाडि बढाउनु भनेर क्याबिनेटले पर्यटन मन्त्रालयलाई निर्देशन गरिसकेको छ। अब यसको चार किल्ला EIA तोक्ने कुराहरू तपाईँको चाहिँ हामी अगाडि जान्छौँ। यति भइसकेपछि यसलाई पनि छिटोभन्दा छिटो निर्माण गर्ने यो आवश्यकता हो, देशको आवश्यकता हो। संसारमै सबभन्दा महँगो एरोप्लेनको भाडा नेपालमा छ, यो त फेरि हामी सबैलाई थाहा छ। काठमाडौँबाट दिल्ली जानु 9,000मा जान्छ घरिघरि, धनगढी चाहिँ 17,000मा जानुपर्छ नेपालीलाई पनि।
सस्तो छ, धनगढीमा महँगो छ। दसैँ ताका नै आयो त्यो कुरा।
अब फेरि किन यति महँगो भन्दा 73 सालदेखि रिभ्यू गरेको छैन भाडा। 73 साल पछाडि यो चाहिँ 7 वर्ष रिभ्यू गरेको छैन, रिभ्यू गर्यो भने 25,000 पुग्छ। किन भन्दा हामीले न्यूनतम र अधिकतम नेपाल सरकारले तोकिदिएको हुन्छ। धेरै प्यासेन्जर हुँदा उनीहरू अधिकतममा खेल्छ, थोरै हुँदा न्यूनतममा उनीहरू प्रतिस्पर्धा गर्दै झर्ने कुरा हो। अब यसमा चाहिँ तपाईँको के गर्ने त, अब पहाडी इलाकाको उडाइ जस्तो लुक्लाको संसारकै जोखिम एयरपोर्ट हो, जस्तो तपाईँको चाहिँ माथि जुमसुम पनि सजिलो होइन। माथिल्लो भेगमा आफै त्यो एडभेन्चर उडाइमा चाहिँ त्यसको अल्टरनेटिभ पनि छ व्यवस्था। पर्यटकहरू जाँदाखेरि त्यसमा डबल गरे पनि यो जति पनि टङ्क रुटको क्षेत्रीय रुटहरू छन् नि, जस्तो भरतपुर, तपाईँ पोखरा, विराटनगर, धनगढी, यसमा चाहिँ डबल गर्नु हुँदैन। के हुन्छ भनेर मैले सुरु गरेको छु।
हामी ग्यालेक्सी न्युज आवरको अन्त्यमा छौँ। जाँदा जाँदै हेडलाइन्स।
सरकारले सांसद विकास कोषको रकम भूकम्प पीडितका लागि खर्चिने। जाजरकोट भूकम्प पछिको पुनर्निर्माणका लागि आर्थिक सहयोग उपलब्ध गराउन आह्वान।
सरकारद्वारा सामाजिक सञ्जाल एप टिकटक बन्द गर्ने निर्णय, सामाजिक सद्भाव बिगार्ने काम गरेको भन्दै तत्काल लागू हुने गरी निर्णय गरेको भनाई।
बीआरआई अझै अघि नबढाएको प्रति चीन नेपालसँग असन्तुष्ट। नेपालको बदलिदो व्यवहारले चीन टाढिँदै गएको संकेत। चिनिया राष्ट्रपतिका विशेष दूत वाङले दिए नेताहरूलाई बेजिङको सुझाव।
यसपटक 98% नेपालीले विद्युतको उज्यालोमा लक्ष्मी पूजा गरेको कुलमान घिसिङको दाबी। नवीकरणीय ऊर्जा सम्बन्धी भारतको नयाँ नीतिले नेपाललाई सहयोग पुग्ने विश्वास।
र भारतको उत्तराखण्ड स्थित उत्तरकाशीमा निर्माणाधीन सुरुङ भत्किँदा 40 मजदुर फसे। पाइपबाट अक्सिजन, खाना र पानी आपूर्ति। सुरुङबाट उद्धार गर्न अझै केही दिन लाग्ने।
आजलाई ग्यालेक्सी न्युज our सकियो। नमस्ते।
This is Galaxy News Hour live.